नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिष पण्डित टिकराम घिमिरे। हामीले यस ज्योतिष च्यानल मार्फत विभिन्न किसिमका राशिफलहरू, ज्योतिषसँग सम्बन्धित विभिन्न विषयहरू, वास्तुसँग सम्बन्धित विभिन्न विषयहरू र धर्मसँग सम्बन्धित विषयहरू राख्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले हेरेर आनन्द लिनुभएको छ भन्ने हामी विश्वास गरेका छौँ। हामीले यससँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित, धर्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले तल दिएको लिङ्क मार्फत अथवा टेलिफोन मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेराउनु परेमा वास्तुसँग सम्बन्धित कुनै पनि घर जग्गासँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू छन् भने यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तल टेलिफोन नम्बर दिइरहेका छौँ र हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले सबै सामु पुर्याउनको लागि सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूको एउटा सब्सक्राइबले, एउटा सेयरले अरू धेरैजनाले यसमा लाभ उठाउन सक्नुहुनेछ र कमेन्ट समेत गरिदिनु होला। र हामीले अब ढिला नगरी आजको यस राशिफल प्रस्तुत गर्न गइरहेका छौँ।
२०८२ सालमा यहाँहरूलाई कस्तो हुन्छ, मेष राशि हुने जातकहरूको लागि के गर्दा राम्रो हुन्छ, कुन व्यवसाय गर्दा राम्रो हुन्छ, कस्तो खालको व्यवसायबाट फाइदा हुन्छ, घाटा हुन्छ, विद्यार्थी वर्गहरूको लागि कस्तो हुन्छ, स्वास्थ्यमा के कस्तो समस्याहरू सिर्जना हुन्छ, समग्र रूपमा हामीले २०८२ सालको राशिफल लिएर आएका छौँ। मेष राशि हुने जातकहरूको लागि यो वर्ष २०८२ सालमा मिश्रित खालको फल प्राप्त भएको देखिन्छ। यो वर्ष व्यापार व्यवसायहरू गर्नेहरूको लागि निकै राम्रो रहेको छ। स्वदेशमा होस् या विदेशमा गर्ने व्यापार व्यवसाय निकै राम्रो देखिन्छ। विदेशमा गर्ने टाइममा नयाँ सम्झौता हुने खालको योगहरू पनि देखिन्छ। यो वर्षमा यहाँहरूले अध्ययन अध्यापनको लागि सार्थक बनाएर विदेश जानुभयो भने निकै राम्रो रहनेछ। अध्ययन अध्यापनले निकै राम्रो सफलता दिनेछ। यहाँभन्दा अगाडि रोकिएका परीक्षाहरू, यहाँभन्दा अगाडि बिग्रिएका परीक्षाहरू यो वर्ष तपाईँहरूको सफल हुने योगहरू देखिन्छ। तर मेहनत गरे गर्न पर्ने अवश्य देखिन्छ। बिना मेहनत केही पनि हुँदैन। त्यस कारणले मेहनत अनुसारको फल चाहिँ यो वर्ष प्राप्त हुने निश्चित जस्तो देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि विशेष गरेर यो वर्ष निकै राम्रो रहेको देखिन्छ। विशेष मान पदवी प्राप्त हुने अथवा मान प्रतिष्ठामा उच्च तहको वृद्धि हुने खालको पनि योग यो वर्षमा यहाँहरूलाई राजनीतिक सँगसँगै सामाजिक कार्यमा अथवा धार्मिक कार्यमा लाग्नेहरूको लागि, सामाजिक कामहरूमा लाग्नेको लागि निकै राम्रो पद प्रतिष्ठा प्राप्त हुने योगहरू देखिन्छ। सत्सम्मान सम्मान प्राप्त हुने योगहरू पनि देखिएको छ। यो वर्षमा यहाँ विद्यार्थीहरूको लागि निकै राम्रो रहेको छ भने व्यापार व्यवसायहरूको लागि पनि राम्रो रहेको छ। राजनीतिक गर्ने राजनीतिक व्यक्तिहरूको लागि राम्रो रहेको छ। कर्मचारीहरूको लागि यो वर्षमा निकै राम्रो देखिन्छ। यहाँहरूले बिचमा पदोन्नति नभएर समस्यामा परिरहनु भएको छ भने पनि यो वर्ष निकै राम्रो पदोन्नति हुने अथवा पद प्राप्त हुने, नयाँ स्थानमा जान पाउने अवस्था पनि देखिन्छ। तर केही बिचमा भने यहाँहरूले नचाहेको ठाउँमा सरुवा हुन सक्ने अथवा आफूले जान नचाहेको ठाउँमा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। यो वर्ष भ्रमण अलिकति बढी हुन सक्छ, भ्रमणमा वृद्धि हुन सक्छ, भ्रमणमा अलि सन्तोषजनक भ्रमण नदेखिन पनि सक्छ। यो वर्ष यहाँहरूको शनिको आद्य साढे साती दशाको कारणले गर्दा बोलीमा समस्या सिर्जना हुन सक्छ। यहाँहरूले को बोलीको कारणले गर्दाखेरि अरू घर परिवारसँग या इष्टमित्रसँग केही असमझदारी सिर्जना हुन सक्छ, है झगडाहरू सिर्जना हुन सक्ने अवस्था देखिन्छ। त्यस कारणले अलिकति बोलीमा संयम भएर कामहरू गर्नुपर्ने देखिन्छ। परिवारको लागि अलि सङ्घर्ष गर्नुपर्ने र खर्चहरू पनि वृद्धि हुने खालको योग पनि देखिन्छ। यो वर्षमा राहु र शनिको कारणले गर्दा यहाँहरूले सङ्घर्ष अलि बढी गर्नुपर्ने र प्राप्त हुन हुन आँटेको फलबाट वञ्चित हुन पर्ने अवस्था देखिन्छ। न्यायलाई अलि राम्रोसँग सजग भएर न्यायलाई अँगालेर काम गर्नुभयो भने, कोही अन्यायमा परेको देख्नुहुन्छ भने त्यसलाई तत्काल न्यायको लागि केही आवाज उठाउने अथवा न्यायको लागि केही काम गरिदिनेतर्फ अगाडि बढ्नुभयो भने निकै राम्रो देखिनेछ। यो वर्षमा यहाँहरूलाई स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्याहरू सिर्जना हुन सक्छ। टाउको दुख्ने समस्याले अलिकति दुःख दिन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। ब्याक पेन, पछाडिको मेरुदण्डको दुखाइ यो वर्षमा केही मात्रामा वृद्धि हुन सक्ने देखिन्छ। यहाँहरूलाई बिचमा अलिकति मौसमसँग सम्बन्धित समस्याहरूबाट अलिकति सजग भएर काम गर्नुहोला। बृहस्पति पोजिटिभ भएको र बृहस्पति राम्रै रहेको कारणले गर्दा यहाँहरूलाई बृहस्पतिले उच्च शिक्षा र बौद्धिकता निर्माण गर्ने कार्यमा निकै राम्रो सफलता दिनेछ। जीवनसाथीसँग राम्रो सुधार हुनेछ। जीवनसाथीसँग राम्रो सहयोग प्राप्त हुन सक्नेछ। जीवनसाथीको कारणले रोकिएका कामहरू बन्न सक्ने अवस्था पनि देखिन्छ।
धार्मिक कार्यमा केही खर्च गर्न पर्ने हुनसक्छ। माङ्गलिक कार्यहरूमा कतै कतै सामेल हुनुपर्ने, कतै माङ्गलिक कार्यहरूमा लाग्नुपर्ने अथवा खटिनुपर्ने अवस्था पनि देखिन्छ। केही मानसिक रूपमा समस्या सिर्जना भए तापनि यो वर्ष तपाईँहरूको लागि राम्रो रहने देखिन्छ। विशेष गरेर यो वर्ष वैशाख महिना यहाँहरूको यात्राबाट लाभ रहने देखिन्छ। यात्रा गरेर हुनेछ तर यात्राबाट राम्रो लाभ हुनेछ भने केही विवादात्मक परिस्थिति पनि सिर्जना हुन सक्छ। ज्येष्ठ महिनामा अनावश्यक झन्झटमा फस्नुपर्ने हुनसक्छ। अरूको लागि खटिनुपर्ने तर आफूले त्यसको जस प्राप्त नहुने अवस्था देखिनेछ भने आषाढ महिनामा स्वास्थ्यमा समस्या देखिन सक्छ। स्वास्थ्यले यहाँहरूलाई अलिकति केही गाह्रो पार्ने अवस्था हुनेछ भने सो सँगसँगै आफन्तजनबाट भने राम्रो सहयोग प्राप्त हुनेछ। श्रावण महिनामा मान प्रतिष्ठामा वृद्धि हुनेछ भने धन रुपियाँ पैसा भने केही क्षति हुन सक्ने अवस्था देखिनेछ। भाद्र महिनामा निकै राम्रो रहेको छ। यहाँहरूको रोकिएको कामहरू, मुद्दा मामिलासँग सम्बन्धित कामहरू भाद्र महिनामा बन्ने देखिन्छ भने आर्थिक रूपमा पनि उन्नति हुने देखिन्छ। आश्विन महिनामा अनावश्यक रूपमा यात्राहरू हुने, अनावश्यक झन्झटमा फस्नुपर्ने, खर्च वृद्धि हुने खालको देखिन्छ भने कार्तिक महिनामा यहाँहरू आफ्नो स्थान छोडेर अर्को स्थानमा जानुपर्ने अथवा स्थानहानि स्थानबाट आफू बसेको ठाउँबाट केही पीडा हुने समस्या सिर्जना हुन सक्ने देखिन्छ भने स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ। मङ्सिर महिनामा मनमा उत्साह सिर्जना हुन सक्नेछ। शुभ मङ्गल कार्यहरूमा लाग्नुपर्ने देखिन्छ। यहाँहरूले सोचेका कामहरूलाई, रोकिएका कामहरूलाई अगाडि बढाउनको लागि निकै राम्रो भाग्यले साथ दिने महिना रहेको छ मङ्सिर महिना। पौष महिना पनि निकै राम्रो रहेको छ। मान्यजनबाट राम्रो सहयोग प्राप्त हुन सक्नेछ। आर्थिक लाभहरू प्राप्त हुन सक्ने देखिन्छ भने माघ महिनामा केही विवादमा पर्न सक्ने अवस्था हुन सक्छ। अपजसहरू खेप्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आफ्नै आफन्तबाट टाढिन पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। फागुन महिनामा मान सम्मानमा समस्या हुन सक्नेछ तर केही धन रुपियाँ पैसाको पनि आकस्मिक लाभ हुन सक्नेछ। कतैबाट नउठेको रकम पैसा उठ्नुपर्ने तर नउठेको रकम यो वर्ष फागुन महिनामा उठ्ने सम्भावना धेरै राम्रो देखिन्छ। चैत्र महिनामा शत्रुबाट विजय प्राप्त हुन सक्नेछ। आकस्मिक लाभ प्राप्त हुन सक्ने अवस्था पनि देखिन्छ भने केही स्वास्थ्यमा सामान्य रूपमा समस्या देखिन सक्ने अवस्था हुन सक्छ। यो वर्षमा यहाँहरूको लागि शुभ अङ्क 9 नम्बर र 1 नम्बर रहेको छ। यहाँहरूले कुनै पनि कामहरू सुरु गर्दा 9 नम्बर प्रयोग गरेर काम गर्नुहोला अथवा 1 नम्बर प्रयोग गरेर काम गर्नुहोला। लामो नम्बरहरू छ भने त्यसलाई जोड्दै जोड्दै सिङ्गल डिजिटमा ल्याउनुहोस्, एउटा नम्बरमा ल्याउनुहोस् र त्यसलाई एउटा नम्बरलाई आधार मानेर यहाँहरूले अगाडि बढ्दा 9 नम्बर वा 1 नम्बर प्रयोग गर्नुभयो भने निकै राम्रो रहनेछ। यो वर्ष यहाँहरूको लागि शुभ रङ रातो रङ र सुन्तला कलरको रङ निकै राम्रो देखिन्छ। सुन्तला दिशा यहाँहरूको लागि दक्षिण दिशा निकै राम्रो रहेको छ। यो वर्षभरि दक्षिण दिशा निकै उत्तम दिशा पनि रहेको छ। यो वर्ष यहाँहरूले सफल बनाउनको लागि, अझ सहज बनाउनको लागि विभिन्न ग्रहहरूबाट प्राप्त हुने नकारात्मक दोषहरूबाट निवारण गर्नको लागि राहु र शनिको जाप, शान्ति, स्तोत्र पाठहरू गर्नुभयो भने निकै राम्रो रहनेछ। पिपलको फेदमा यहाँहरूले माटोको दियोमा तेलमा बत्ती राखेर 40 दिनसम्म बिहान को सूर्य उदय हुनुभन्दा 1 घन्टा अगाडि बालिदिनु भयो भने सकेसम्म 2.5 घन्टा नभए 1 घन्टा अगाडि मात्र भए पनि हुन्छ, त्यसमा बालिदिनु भयो। दैनिक रूपमा 40 दिनसम्म बालिदिनु भयो भने यहाँहरूले सोचेको कामहरू सफल हुनेछ र ग्रहहरूको राहुको र शनिको, विशेष गरेर शनिको जुन नेगेटिभ एनर्जी हो, नकारात्मक शक्ति तपाईँहरूसँग आइरहेको छ, त्यो नष्ट भएर जानेछ र यहाँहरूलाई राम्रो रहनेछ। पिपलको पूजाहरू गर्नुहोला। बटुक भैरवको स्तोत्रहरू पाठ गर्नुभयो भने निकै राम्रो रहनेछ। महाकालको दर्शन गर्नुहोला, यहाँहरूलाई निकै राम्रो रहने देखिन्छ। विशेष गरेर यो वर्षभरि शिवजी र हनुमानको पाठ पूजाहरू गर्नुहोला, यो वर्ष राम्रो रहनेछ। मेष राशि हुने जातकहरूको लागि बाँकी रहेको यो वर्षभरि कामहरू सफल बनोस्, शुभ बनोस्, हर्षमय र उमङ्गमय बनोस्। जय होस्।